लेल मेयर साहब लए के आयल छै होइन। वो त कति कहै छै यसोमा अथी भेल छै होइन। औरो वडो कार्डले छै, सुन्नु न, कति कहै छै जीवन सर होइन, झन्डै मात्र 70टा परिवारके वडो से वितरण करबै। अब 30टा त मेयर साहब भेलै होइन।
अहिले हामी लाहान नगरपालिका वार्ड नम्बर 12 जटियाही गाउँमा छौँ र यो गाउँमा दलित विपन्न समुदायहरूको सङ्ख्या पनि उल्लेख्य नै रहेको छ र यो जारी रहेको शीतलहरमा लाहान नगरपालिकाले पनि राहतको प्याकेज लिएर आएको छ, वडा कार्यालयले समेत राहतको प्याकेज बनाएको छ र एसओएसले पनि यहाँ 150 घरमा पनि राहत दिने कुराहरू आइरहेको छ। यो विषयमा म यहाँ वार्ड नम्बर 12 का वडा अध्यक्षजीसँग छोटो कुराकानी गर्न गइरहेको छु। सर, यो शीतलहरमा यहाँको अब विपन्न समुदाय, दलित समुदायहरूलाई के राहतको के कसो कार्यक्रमहरू छ?
अब यसो छ कि धन्यवाद होइन। अब यहाँ हाम्रो लाहान नगरपालिका 12 नम्बर वार्डमा झन्डै 300 परिवार होइन, 300 परिवार तपाईँको अब यो दलित परिवारहरू छन् होइन। त्यसमा चाहिँ अब 150 परिवारको एसओएस बालग्राम एउटा यहाँ कार्यक्रम सञ्चालन भइरहेछ होइन। त्यो चाहिँ परिवार सबलीकरण कार्यक्रम छ होइन, समुदायमा आधारित। अब त्यहाँ चाहिँ हामी कुरो गरेको छौँ, उहाँहरूले 150 परिवार जुन छनौटमा परेका, अब त्यसमा चाहिँ शीतलहरबाट जुन असर भइरहेछ त्यसको लागि उहाँहरूले ओढ्ने ओछाने होइन, र खास गरेर बालबालिकाको शिक्षाको लागि त्यो प्रोजेक्टले फोकस गरिरहेछ। र बाँकी चाहिँ अब लाहान नगरपालिकाको मेयर साहबलाई अनुरोध गरेँ होइन। अब उहाँ त अब धेरै उदारमा हुनुहुन्छ होइन, र उहाँ आफै पनि आउनुभएको छ। सबै समुदायको तर्फबाट उहाँलाई अब धन्यवाद दिन चाहन्छु।
अनि वार्डबाट के गर्नुभयो?
र वार्डबाट 70वटा परिवारको लागि होइन हामी यही ब्ल्याङ्केट चाहिँ, ब्ल्याङ्केट होइन, यो के अरे यो सिरक चाहिँ हामी चाहिँ अब वितरण गर्छौँ। अब फाइबरको सिरक, त्यसको चाहिँ लिस्ट तयार भइसकेको छ, अब भोलिबाट हामी वितरण गर्छौँ।
फाइबरको सिरक।
वार्डले गर्नुभयो, यो त धेरै राम्रो कार्यक्रम हो। लाहानको 24वटै वार्डमा मलाई लाग्छ 12 नम्बरले मात्रै यस्तो बजेट विनियोजन गर्नुभएको छ।
हजुर,
अरू वार्डहरूले गर्नुपर्छन् भनेर तपाईँहरूले महसुस गर्नुभएको छ कि छैन?
होइन, हामीले जहिले पनि कुरो गर्दा चाहिँ विपद व्यवस्थापनको लागि होइन, अब हरेक वार्डले बजेट विनियोजन गर्नुपर्छ, गरेको होला होइन। अब र 12 नम्बर वार्ड त हरेक साल यो विपद व्यवस्थापनको लागि चाहिँ बजेट विनियोजन गरेको हुन्छ। उहाँहरूलाई सोधे हुन्छ। म त हरेक साल चाहिँ यो जाडो याममा चाहिँ अब शीतलहरको बेला चाहिँ अब केही न केही चाहिँ हामी चाहिँ अब न्यानो कपडा चाहिँ वितरण गर्छौँ।
हामीसँग लाहान नगरपालिकाका नगर प्रमुख महेश प्रसाद चौधरीजी पनि हुनुहुन्छ। उहाँ बिहानैदेखि अब दलित विपन्न बस्तीहरूमा गएर राहत वितरण गर्ने, फाइबर सिरक वितरण गर्ने यो कार्यक्रममा उहाँ लागिराख्नु भएको छ। मेयर साहब, आज 12 नम्बर आउनुभएको छ, 17 नम्बर भ्याउनु भयो बिहानै। अनि यो दलित विपन्न समुदायहरूलाई शीतलहरबाट जोगाउन अब लाहान नगरपालिकाले विपद व्यवस्थापन तर्फबाट के कार्यक्रमहरू गरेका छ?
अनि त्यही विपद व्यवस्थापनबाट हामीले अघि पनि हेरिसक्नुभयो, मुसहर समुदायको मरेकोलाई होइन, क्रियामा बसेकोलाई चामल दाल नुन तेल दियो। त्यस्तै यहाँ पनि एकजना मुसहर समुदायकै छ, उहाँलाई पनि दाल चामल, यो विपदकै हो। र अर्को यो चिसोको कारणले हाम्रा यो वार्डमा यो 12 नम्बरमा अहिले 70 जना यस्ता वृद्ध वृद्धा होइन, उनीहरूलाई फाइबरको सिरक दिने र 17वटा वाडाले यो एउटा ठुलो मानवीय सहयोग हो। र यो आज फेरि अर्को वार्डमा बेलुका पनि छ, झन्डै झन्डै हामी 80वटा जति वितरण गर्छौँ 3 बजेतिर।
हजुरले त दिनुहुनै यो राहत वितरण गरिराख्नु भएको छ, मुसहर समुदायलाई 5000 रुपियाँ पनि दिइराख्नु भएको छ, त्यो सेवा सुविधा त दिनुभएकै हो। तर हामीले त्यो बस्तीहरूमा जाँदाखेरि मुसहर समुदायमा खास गरेर 40 नपुग्दै 50 नपुग्दै मृत्युहरूको हुनेहरूको सङ्ख्या धेरै देखियो र त्यो चाहिँ खास गरेर मदिराको सेवनले यो बस्तीहरूलाई अब मदिराबाट मुक्त गराउन जोखिम त जोखिमै छ, तैपनि हजुरले के प्रयास गर्नुहुन्छ?
होइन, त्यसको लागि मैले यसपालिदेखि दलित मुसहर समुदाय मात्रै नभएर तपाईँको सबैलाई होइन, दलित जतिसुकै भयो भने उनीहरूलाई स्वास्थ्य बिमा गर्ने भए लाहान नगरपालिकाले, र उसले 1 लाखको सुविधा पाउँछ। त्यसले के भयो भने र यो जनचेतनामूलक कार्यक्रम पनि हरेक दलित बस्तीमा कम्तीमा यो दारू नखाइदिनु होइन, दारूबाट जोगाउँ भनेर यो जनचेतनामूलक कार्यक्रम पनि हामीले सुरु गरेको।
हजुरलाई धेरै धेरै धन्यवाद।